Welcome to the show.
So thank you so much.
So how are you really excited with the movie Ranveer?
Very excited होइन, म नर्भस पनि छु, एक्साइटेड पनि छु, एकदमै mixed emotions all at the same time.
You've been hosting a lot of events and shows, and like, how did you really get in with this? यो रणवीर भन्ने मुभीसँग कसरी टाई भयो तिमीलाई तपाईँ?
It's obviously because of recommendations होइन। सो प्रड्युसर जीहरूले चाहिँ, प्रड्युसर दाई र दिदीले चाहिँ उहाँले मलाई कहीँ देख्नुभएको रहेछ। सो उहाँलाई चाहिँ एकदमै मेरो मन पऱ्यो भनेर भन्नुहुन्छ होइन। सो मलाई मिटिङको लागि बोलाउनु भयो। सो मैले मिटिङ त थुप्रै मुभी टिमहरूसँग बसेर गरेँ, तर उहाँहरूसँग बसेर कुरा गर्दा डिरेक्टरको भिजन देखेर, उहाँहरूको स्टोरी लाइन देखेर एकदमै मन परेको हुनाले चाहिँ मैले okay 2018 is the year भनेर मैले फिल्म चलचित्रमा चाहिँ मेरो फर्स्ट स्टेप।
जस्तै अब भनौँ न, जुन अहिले हामीले भर्खर नयाँ गीत सुन्यौँ होइन, त्यसमा तपाईँले यो ब्युटिफुल ग्रिन प्रेजेन्टेड होइन, अब कस्तो खालको चाहिँ अनुभव रह्यो रणवीर टिमसँग काम गर्दा र कस्तो खालको सेलेक्सनमा चाहिँ रहनुहुन्छ भोलिको दिनमा अरू व्यक्तिले पनि तपाईँलाई अप्रोच गर्दा कस्तो खालको चिजलाई चाहिँ बढी प्रायोरिटी राख्नुहुन्छ?
हजुर हजुर।
हिरो मेटेरियल खोज्नुहुन्छ कि स्टोरी मेटेरियल खोज्नुहुन्छ कि होइन डिरेक्टर मेटेरियल खोज्नुहुन्छ? What are the pros and cons to be chosen for the movie?
मलाई लाग्छ हजुरहरूले मेरो फर्स्ट फिल्म मैले जुन किसिमले चुज गरेँ, मैले हिरो मटेरियल चुज गर्ने भएको भए म अझै कुर्थेँ होला सायद होइन। म आफू पनि एउटा, म चाहिँ पात्र हुनुपर्छ जस्तो लाग्छ होइन, न कि हिरोइन अथवा लिड क्यारेक्टर मात्रै नभएर एउटा कलाकारले चाहिँ आफ्नो प्रस्तुति कसरी दिने भन्ने चाहिँ चलचित्रको चाहिँ एउटा प्लेटफर्म हो जस्तो लाग्छ। आफ्नो खुबी चाहिँ देखाउन सक्ने रोल पाएँ भने होइन, न कि डान्स मात्रै गर्ने, राम्री मात्रै देख्ने भन्दा पनि कुनै रोल, कुनै क्यारेक्टर, स्ट्रङ फिगर, त्यस्तो किसिमको स्टोरी लाइनमा चाहिँ म I think प्रभावित हुन्छु। तर त्योभन्दा पनि फेरि हाम्रो दर्शकहरूले मन पराउने त लभ स्टोरिजहरू पनि हो होइन। तर राम्रो अपर्च्युनिटी आयो भने जुनै पनि किसिमको फिल्ममा चाहिँ रुचि राख्छु।
कतिको डर लागेको छ because this is the first debut movie that you're doing होइन, अडियन्सले कसरी तपाईँलाई चाहिँ हेरिदियोस् जस्तो चाहनुहुन्छ?
हजुर
Because हुन्छ नि कति ठाउँमा चाहिँ अब फिल्म रिलिज भएको हुन्छ, जस्तै तपाईँहरूको फिल्म जुधिरहेको पनि छ, how are you like being हुन्छ नि अब यो मुभीले कस्तो गर्छ, किनभने भनिन्छ नि अब एउटा क्यारेक्टरले पनि चाहिँ धेरै इफेक्ट गर्छ।
हजुर हजुर।
तपाईँले आफ्नो भूमिकालाई चाहिँ कसरी चाहिँ निर्वाह गर्नुभएको जस्तो लाग्छ?
मलाई जे मेरो क्यारेक्टर, मेरो फिल्ममा चाहिँ नाम प्रिया हो। सो प्रिया क्यारेक्टर जस्तो छ त्यस्तै किसिमको मैले चाहिँ आफूलाई ढालेर हुन्छ नि एक्टिङ गर्न खोजेको छु। अब दर्शकहरूले हेर्दा पनि मेरो फर्स्ट फिल्म हो होइन, त्यसमा कति प्रोज एन्ड कन्स मैले जान्नुपर्ने, सिक्नुपर्ने कुरा थुप्रै छ। मैले आफैले पनि महसुस गरेको कुराहरू छ। मलाई एक्टिङ क्लासेसहरू पर्स्यु गर्न मन छ, मलाई डान्सिङ क्लासेसहरू लिनु मन छ अझै हुन्छ नि, सो that मैले नेक्स्ट फिल्म गर्दाखेरि चाहिँ मलाई कुनै पनि ठाउँमा अनकम्फर्टेबल नहोस्, मैले सिक्नको लागि धेरै समय नलागोस्, यो किसिमले चाहिँ तयारी भएर अगाडि बढ्छु भनेर चाहिँ। तर फर्स्ट फिल्मको एक्सपिरियन्स सेटिस्फ्याक्ट्री नै रह्यो।
ओके, जस्तै तपाईँ भनौँ न मिस नेपालबाट आउनु भएको छ, अनि अहिले पछिल्लो समयमा श्रृङ्खला खत्रीबाट she just did the best in the wonderful pageant, कस्तो लाग्यो अनुभव, कस्तो रह्यो?
हजुर हजुर
एउटा फ्रेन्ड्सहरूले उहाँहरू जस्तो अब तपाईँहरूको जुनियर भनौँ न गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ नेपाललाई यसरी रिप्रेजेन्ट गर्दाखेरि?
हजुर। निकै नै खुसी छु। मिस वर्ल्ड सानैदेखि हेर्दै आएको, त्यही भएर मलाई मिस नेपाल जानु मन लागेको थियो होइन। अनि हाम्रो नेपाली मिस नेपाल श्रृङ्खलाले यति राम्रो गर्दाखेरि म आफै यति गर्व महसुस भयो उसलाई स्क्रिनमा देख्दा, टप 12सम्म अनाउन्स हुँदाखेरि चाहिँ म एकदमै रमाइलो, एकदमै उत्साहपूर्वक र नेपालको चाहिँ प्याजेन्टमा फ्युचर एकदमै ब्राइट छ र श्रृङ्खलाले जसरी आफूलाई प्रेजेन्ट गर्यो त्यो चाहिँ एकदमै ह्याट्स अफ भन्न चाहन्छु।
म अन्तिम एउटा क्वेसन गर्न चाहन्छु। पछिल्लो समयमा धेरै खालको ब्युटी प्याजेन्ट्सहरू पनि भइरहेछ, कमर्सियलाइज प्याजेन्टहरू भइरहेछ।
हजुर हजुर
भनौँ न मिस नेपाल त एउटा यस्तो एउटा बिग प्लेटफर्म हो कि जहाँ काम भइराखेको देख्छौँ।
हजुर
To seeing the other parts like कति इभेन्ट्सहरूमा चाहिँ इभेन्ट गरियो भन्ने हुन्छ, तर जुन प्रतिभा त्यहाँ हुन्छ, जुन ट्यालेन्ट देखा हुन्छ, ती व्यक्तिहरू चाहिँ गुमगाम भएको देख्छौँ। What is the very lacking regarding this things? Like यो कसको कमजोरी हो जस्तो लाग्छ? एउटा प्रतिस्पर्धी गर्नेको कमजोरी हो कि अर्गनाइजरको कमजोरी हो कि त्यो इभेन्टलाई ह्यान्डल गर्ने व्यक्तिको कमजोरी हो कि? किनकि जस्तै भन्यो नि, जस्तै अब तपाईँ 2012मा हुनुभएको थियो, now you're coming, तपाईँले आफूले आफूलाई ग्रुम गर्दै अगाडि बढ्नुभयो, यो चिजलाई कसरी हेर्नुहुन्छ?
हजुर। फर्स्टमा त आफू इन्डिभिजुअलको पनि धेरै ठुलो हात हुन्छ होइन। मैले मिस नेपालको ताजै नपाए पनि म सेकेन्ड रनर भएर पनि मैले आफ्नो लागि आफै बाटो बनाउँदै गएँ। हो, मलाई कति कुरामा सहज मिस नेपालको ताजले होइन, तर मैले आफूले पनि स्ट्रगल गर्दै, मेहनत गर्दै, आफूमा बिलिभ गरेर अगाडि बढेको भएर म यहाँसम्म छु। मलाई लाग्छ अरू पार्टिसिपेन्ट्सहरूले पनि प्याजेन्ट जितेर क्राउन नजिते पनि चाहिँ आफूमा विश्वास गरेर अगाडि बढ्नुहोस्। र प्याजेन्ट अर्गनाइजर्सहरूलाई के भन्न चाहन्छु भने यो च्याउ जस्तो यति धेरै प्याजेन्ट चाहिँ गरेर काम छैन होइन, एउटा गर्नुहोस्, दुईवटा गर्नुहोस्, तर यति राम्रोसँग गर्नुहोस् कि हरेक पार्टिसिपेन्टले चाहिँ उस्तै खालको मौका र हुन्छ नि फ्युचर राम्रो हुने किसिमले अगाडि जाने चाहिँ होस्, न कि just for the sake of doing it चाहिँ नगरौँ भन्न चाहन्छु।
So all the best for the Ranveer, and I hope you just will be doing a lot of movies as well. So congratulations once again.
हजुर, thank you, thank you so much, thank you.
Thank you. Thank you.
पहिला सुरु thank you है तपाईँको प्रश्नको लागि। सबैजनाको आफ्नै चोइस हुन्छ। मैले पनि 7 वर्ष भयो म मिडियामा लागेको, अनि सानो उमेरदेखि मैले टेलिभिजनमा प्रस्तोताको रूपमा चाहिँ काम गरेँ, मलाई त्यही रमाइलो लागिरहेको थियो। तर फेरि पछि आफूमा मैले आफैले देखेको भन्दा पनि मसँग काम गर्ने दिग्गज व्यक्तित्वहरू सबैजनाले चाहिँ मलाई ओके तिम्रोमा यस्तो खुबी छ है भन्ने कुराहरू भनिराख्नुहुन्थ्यो होइन। त्यो कुरालाई पनि मैले मनन गरेँ अनि आफैले पनि फिल्ममा आउने रहर चाहिँ पहिलादेखि नै थियो, तर पछि राम्रो फिल्म र राम्रो टिम पाएपछि बल्ल मैले रणवीर छानेको हो। अनि मिस नेपाल सेकेन्ड रनर अप भइसकेपछि मुभीमा आउनुपर्छ भन्ने चाहिँ छैन, आफूले जुन फिल्डमा जानु मन छ त्यसमा जाँदा राम्रो हुन्छ जस्तो लाग्छ।
तर यहाँ जोडेँ तपाईँलाई अलिकति। 2012देखि 2018सम्म 6 वर्ष ग्याप छ। तपाईँलाई फिल्ममा आउन चाहिँ 6 वर्ष लाग्नुको कारण चाहिँ के रणवीरकै प्रतिभा हो अथवा अरू कुनै फिल्म आएको थिएन अथवा के छ यस्तो अफरै नआएको हो?
फिल्मको अफर चाहिँ आएको हो। मैले फर्स्ट टाइम प्रेस रिलिजमा पनि भनेको थिएँ, फिल्मको अफर आएको, स्क्रिप्ट पनि सुनेको, विभिन्न व्यक्तित्वहरू पनि भेटेँ मैले फिल्म इन्डस्ट्रीको होइन, तर त्यस्तो गरिहालौँ जस्तो स्क्रिप्ट चाहिँ नपाएको भएर हो। अनि रणवीर चलचित्रको चाहिँ स्क्रिप्ट मन पर्यो, डिरेक्टर सर हाम्रो गोविन्द दाईको भिजन मन पर्यो होइन, अनि भिन्न किसिमको चाहिँ स्टोरी लाइन लागेर चाहिँ मैले यो फिल्म गरेको हो। हजुर।